काठमाडौँ उपत्यकाको मुटुमा जहाँबाट पवित्र बागमती नदी बग्छ, त्यहाँ एउटा यस्तो ठाउँ छ जुन ढुङ्गा र काठले बनेको एउटा संरचना मात्रै होइन, यो त आफैमा एक जीवन्त ब्रह्माण्ड हो। हो, हामी कुरा गर्दैछौँ पशुपतिनाथको, एक यस्तो पवित्र स्थल जहाँ इतिहास, आस्था र दर्शन सबै एकै ठाउँमा आएर सास फेर्छन्।
यो सुन्दा कुनै कविको कल्पना जस्तो लाग्न सक्छ, तर वास्तवमा यो पशुपतिनाथको धड्कन हो। आज हामी यही नाचको लय बुझ्ने कोसिस गर्नेछौँ, कसरी यो पवित्र भूमिले जीवन र मृत्युलाई दुई फरक किनारा होइन कि एउटै सिक्काका दुई पाटाको रूपमा देखाउँछ।
ल, सुरु गरौँ है त। पशुपति, यसको अर्थ हो सम्पूर्ण जीवित प्राणीहरूका स्वामी। तपाईँ जब त्यहाँ पुग्नुहुन्छ, हावामा एकैपटक दुई बिल्कुलै फरक गन्ध मिसिएको पाउनुहुन्छ। एकातिर छ चन्दन र धूपको त्यो पवित्र, मन शान्त पार्ने सुगन्ध, अनि अर्कोतिर छ आर्यघाटमा जल्दै गरेका चिताको धुवाँ। एउटा गन्धले आस्थाको आश्वासन दिन्छ भने अर्कोले जीवनको सबैभन्दा ठूलो सत्यको याद दिलाउँछ।
तर यो ठाउँ यति धेरै पवित्र कसरी भयो? यसको जवाफ एउटा निकै पुरानो र अद्भुत पौराणिक कथामा लुकेको छ। एउटा यस्तो कथा जसले यो भूमिको हरेक कणकणलाई देवीत्वले भरेको छ। कथाले भन्छ कि भगवान शिव र पार्वती यहाँको सुन्दर वन देखेर यति मोहित हुनुभयो कि उहाँहरू सुनौलो मृगको रूप लिएर यहीँ बस्न थाल्नुभयो। जब अरू देवताहरू उहाँलाई कैलाश पर्वत फिर्ता लैजान आए, त्यहाँ एउटा सङ्घर्ष भयो। त्यही क्रममा मृगरूपी शिवको एउटा सिङ भाँचिएर चार टुक्रा भयो। भनिन्छ, त्यही भाँचिएको सिङ नै पहिलो लिङ्गमको रूपमा स्थापित भयो। समय बित्दै जाँदा त्यो लिङ्गम जमिनमुनि हरायो अनि शताब्दीौं पछि एउटी कामधेनु माईले हरेक दिन त्यही ठाउँमा आफ्नो दुध चढाएर त्यो पवित्र स्थलले फेरि प्रकट गरिन्।
यो कथाको सबैभन्दा गहिरो सन्देश के हो थाहा छ? स्वयं भगवान, सृष्टिका मालिकले एउटा पशुको रूप लिनुभयो। यसले हामीलाई के सम्झाउँछ भने देवत्व वा ईश्वरको अंश हरेक जीवित प्राणीमा छ, चाहे त्यो कोही महान सन्त होस् वा एउटा निर्दोष मृग।
ल, अब यो पौराणिक कथाको संसारबाट बाहिर निस्केर मन्दिरको भौतिक संरचनालाई हेरौँ, किनभने यसको वास्तुकला कलाको एउटा नमुना मात्र होइन, यो आफैमा एक गहिरो दर्शन पनि हो।
यो ठाउँको पवित्रता त 400 इस्वीतिरै लिच्छवीकालदेखि नै कायम छ। तर आज हामीले जुन भव्य मन्दिर देख्छौँ, त्यो 17औं शताब्दीमा राजा भूपेन्द्र मल्लले बनाउन लगाउनु भएको हो। यसले यहाँको आस्था कति पुरानो र निरन्तर छ भन्ने देखाउँछ।
अनि यसको उचाइ 23 मिटर। सोच्नुहोस् त, 23 मिटर अग्लो यो संरचना आकाशतिर उठेको छ, मानौ यसले भक्तहरूलाई यो भौतिक संसारबाट माथि उठ्न प्रेरणा दिइरहेको छ। यसको सुन्दरता त आहा, शब्दमा बयान गर्नै गाह्रो छ। नेपाली प्यागोडा शैलीमा बनेको यो मन्दिरको दुई तले छाना तामाको हो, जसमा सुनको जलप लगाइएको छ। सूर्यको किरण पर्दा यो दिव्य तरिकाले चम्किन्छ अनि यसका चारवटा मुख्य ढोकाहरू चाँदीले ढाकिएका छन्, जसले यसको पवित्रता र महत्वलाई अझै बढाउँछ।
अब मन्दिरको गर्भमा रहेको मुख्य मूर्तिको कुरा गरौँ। यो मुखलिङ्ग कुनै साधारण लिङ्गम होइन है। यसका चार दिशामा फर्किएका चारवटा अनुहार छन्। पूर्वतिर फर्किएको अनुहारले ज्ञानको प्रतिनिधित्व गर्छ, दक्षिणको अनुहारले अहंकारको विनाशलाई जनाउँछ, पश्चिमकोले सृष्टिलाई अनि उत्तरले संरक्षणलाई। कति सुन्दर तरिकाले यी चार अनुहारले शिवको सर्वव्यापी र सर्वशक्तिमान स्वरूपलाई चित्रण गर्छन्।
तर पशुपतिनाथले दिने सबैभन्दा गहिरो र शक्तिशाली पाठ यसको सुनको छानामुनि होइन, त्यो त बागमती नदीको किनारमा आर्यघाटमा पाइन्छ।
संसारका धेरै संस्कृतिहरूमा मृत्युलाई पर्दा पछाडि राखिन्छ, त्यसलाई लुकाउने प्रयास गरिन्छ। तर यहाँ आर्यघाटमा मृत्यु जीवनको एउटा सार्वजनिक र अभिन्न अङ्ग हो। यहाँ दाह संस्कार खुला रूपमा गरिन्छ, जहाँ जो कोहीले पनि जीवनको अन्तिम यात्रालाई प्रत्यक्ष देख्न सक्छ।
जब चिताबाट धुवाँको मुस्लो आकाशतिर उठ्छ, त्यो जीवितहरूको प्रार्थनासँग मिसिन्छ र एउटै शक्तिशाली सन्देश दिन्छ: हामी सबै अस्थायी हौँ। यो दृश्य डराग्दो होइन, बरु यसले हाम्रो अहंकारलाई पगाल्दिन्छ, किनभने चाहे राजा होस् वा रङ्क, सबैको अन्तिम गन्तव्य त त्यही खरानी नै हो।
अनि यो सब देखेपछि मनमा एउटा गहिरो प्रश्न उब्जिन्छ। यदि जीवनको अन्त्य यस्तै निश्चित छ भने हामीले बोकेर हिँडेको यो अहंकार, रिस र भौतिक मोहको आखिर के अर्थ रहन्छ र?
तर पशुपतिनाथ केवल मृत्युको गम्भीरतामा मात्रै डुबेको ठाउँ पनि होइन। अचम्मता के छ भने त्यही चिताको धुवाको बीचमा जीवन र आस्थाको उत्सव झनै जीवन्त रूपमा देखिन्छ।
त्यहाँ हामी साधुहरूलाई देख्छौं, जसले सांसारिक जीवन त्यागेर शिवको मार्ग अपनाएका छन्। आफ्नो शरीरमा खरानी धसेका, लामा लामा जटा पालेका यी तपस्वीहरू पशुपतिनाथका जीवित प्रतीक हुन्, जसले वैराग्यको दर्शनलाई आज पनि जीवन्त राखेका छन्।
अनि जब महाशिवरात्रि आउँछ, यो ठाउँ ऊर्जाको महासागरमा परिणत हुन्छ। 10 लाखभन्दा बढी, हो, 10 लाखभन्दा बढी भक्तजनहरू यहाँ भेला हुन्छन्। रातभरि ओम नमः शिवायको मन्त्रले पुरै काठमाडौँ उपत्यका गुन्जायमान हुन्छ। कल्पना गर्न सक्नुहुन्छ त्यो माहौल?
अनि हरेक साँझ जब सूर्य अस्ताउँछ, बागमतीको किनारमा भव्य आरती हुन्छ। दियोको आगो, नदीको पानी, घण्टीको आवाज अनि भक्तहरूको भजन, यो सबैको सङ्गमले यस्तो अद्भुत वातावरण सृजना गर्छ कि मानौ देवताहरू स्वयं त्यहाँ उपस्थित छन्।
आखिरमा पशुपतिनाथको समग्र अनुभवले हरेक आगन्तुकको मनमा एउटा शक्तिशाली प्रश्न छोडेर जान्छ। यदि जीवन साँच्चै यति क्षणभङ्गुर छ, यति छोटो छ भने हामीले यसलाई कसरी बिताउने?
अन्त्यमा पशुपतिनाथ केवल एक मन्दिर होइन, यो हाम्रो आत्माको लागि एउटा ऐना हो। यसले हामीलाई दुईवटा सरल तर गहिरो कुरा सिकाउँछ। पहिलो, दयालु बनौँ, किनकि हरेक प्राणी उनै पशुपतिका अंश हुन्। अनि दोस्रो, विनम्र बनौँ, किनकि हामी सबै एक दिन यहीको खरानीमा मिल्नेछौँ। यही नै पशुपतिनाथको शक्ति हो र सायद यही नै नेपालको आत्मा हो। हेरिदिनु भएकोमा धन्यवाद। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोस्। अर्को प्रस्तुतिमा भेटौँला।